रवि लामिछानेले भने आफूले अन्तिम इच्छा सोध्ने प्रहरीलाई के गर्ने? गृहमन्त्री सुदन गुरुङले फेरि अर्खा माछा छवि रिजाललाई पक्राउ गरेका छन्। के गृहमन्त्री अझ फेरि रविलाई अन्तिम इच्छा सोध्ने प्रहरीलाई पक्राउ गर्छन् त? आउनु जसबिन यो विषयमा पनि विशेष चर्चा गरौँ। रवि लामिछानेलाई केही समय अगाडि एउटा प्रहरीले पक्राउ गर्ने बेला अन्तिम इच्छा सोधेका थिए। अन्तिम इच्छा के हो भन्नुहोस्, पुरा गर्छौँ र त्यसपछि हामी रविलाई पक्राउ गरेर लग्छौँ भन्दै रविको घरमा राति रवि सुतेकै कोठामा पुगेर अन्तिम इच्छा सोधेका थिए र यसको विरोध सामाजिक सञ्जालमा अहिले पनि भइरहेको छ, टीका टिप्पणी भइरहेका छन्। अब रवि लामिछानेको अन्तिम इच्छा सोध्ने प्रहरी अब रहँदैन। अब रविको सरकार आइसकेको छ, रवि विरुद्ध बोल्ने जो कोहीलाई पनि अब पक्राउ गरिन्छ भन्दै अहिले टीका टिप्पणी सामाजिक सञ्जालमा भइरहेका छन्। रवि लामिछानेले तुलसीपुर उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रवि लामिछाने पक्राउ गर्ने आदेश दिएसँगै तत्कालै त्यो दिन शुक्रबार थियो र त्यही दिन नै आदेश दिएकै दिन तत्कालै त्यहाँ डिएसपी दिपक खड्का, अन्तिम इच्छा सोध्ने मान्छे दिपक खड्का सहित डिएसपी को टोली सादा पोसाकमा रवि लामिछानेको घरमा गए। रवि लामिछाने खाना खाएर त्यति बेला सुतेका थिए। उनी आफ्नो कोठामा आफ्नो श्रीमतीसँग मजासँग सुतिरहेका अवस्थामा रवि लामिछानेलाई बाहिरबाट घरबाट प्रहरीले आवाज लाउँछन्, हामी रवि लामिछानेलाई पक्राउ गर्न आएका हौँ, रवि लामिछानेले अब हाम्रो जिम्मा लगाइदिनुहोस्, हामी उहाँलाई तुलसीपुर उच्च अदालत तुलसीपुर बुटवलको इजलासले उनलाई पक्राउ गर्ने आदेश दिएको छ, हामी पक्राउ गर्न आएका हौँ भन्दै डिएसपी दिपक खड्काले भनिसकेपछि त्यहाँ रवि लामिछानेका आफन्तहरू, रवि लामिछाने सहितका रवि लामिछानेका सहयोगीहरूले तपाईँ रवि लामिछाने पक्राउ गर्नुभन्दा अगाडि केही पुर्जी छ, पक्राउ पुर्जी दिनुहोस् भनिरहँदा त्यहाँ पक्राउ पुर्जी छैन। पक्राउ पुर्जी नै जारी नभइकन रविलाई पक्राउ आउने प्रहरी कस्ता हुन्? अहिले त ओली लेखकलाई पक्राउ पुर्जी त बनाइरहेका छन्, कमसेकम पक्राउ पुर्जी बनाए त पक्राउ गर्नुहोस्, यति मात्र हो कामना। पक्राउ पुर्जी गर्नुहोस् र त्यसपछि पक्राउ गर्ने कामना हो। ओली सरकारमा हुँदाखेरि पक्राउ पुर्जी नभए नभई पनि रविलाई पक्राउ गर्न हुने, अहिले पक्राउ पुर्जी हुँदा पनि पक्राउ गर्न नहुने भनेपछि ओली बाको शासन त राम्रै रहेछ भन्ने यहाँबाट पनि बुझ्न सकिन्छ। र त्यहाँ प्रहरी गइसकेपछि सबै प्रहरीहरू प्रहरी ड्रेसमा थिएनन्, सादा पोसाकमा थिए र सादा पोसाकमा भइरहेका बेला रवि लामिछानेको पक्षबाट चाहिँ बारम्बार पक्राउ पुर्जी दिनुहोस्, कहाँ छ खोइ पक्राउ पुर्जी, के का आधारमा जाने मैले भनिरहँदाखेरि त्यसपछि प्रहरीले पक्राउ पुर्जी दिन सकेन। लामो समयपछि त्यहीँ बसेर पक्राउ पुर्जी लेखे। त्यहीँ बसेर पक्राउ पुर्जी लेखिसकेपछि त्यसपछि रवि लामिछानेले एकैछिन उहाँलाई टाइम दिनुहोस् भनिरहँदा रवि लामिछानेले अन्तिम इच्छा के हो तपाईँको भन्नुहोस् र हामीसँग लगाइदिनुहोस् भनेर रवि लामिछानेले भनिसकेपछि रवि लामिछानेका सहयोगीहरू त्यहाँ पनि जोसमा आएका थिए। त्यहाँ रवि लामिछानेका सहयोगीहरूले पनि आफन्तहरूले पनि विरोध गरेको थियो, किनकि अन्तिम इच्छा किन सोधेको, के को आधारमा सोधेको, काहीँ कतै रवि लामिछानेलाई भोलिको दिनमा पक्राउ गरेर काहीँ कतै इन्काउन्टर त गर्ने होइन। इन्काउन्टर गर्ने बेला सबैभन्दा हाम्रो देशमा त छैन, विदेशहरूमा इन्काउन्टर गर्नुभन्दा अगाडि अन्तिम इच्छा सोध्ने गरिन्छ। अन्तिम इच्छा के हो, लास्ट चोइस के हो, फर्स्ट चोइस होइन कि लास्ट चोइस के हो त आखिर अन्तिम इच्छा सोध्ने गरिन्छ। हाम्रो देशमा पनि ती प्रहरीले डिएसपी दिपक खड्काले रवि लामिछानेले अन्तिम इच्छा सोधेर त्यहाँ विरोधीहरू, त्यहाँ रविका समर्थकहरूले विरोध पनि गरेका थिए। काहीँ कतै रविलाई लगेर इन्काउन्टर त गर्ने होइन, पक्रा पुर्जी नभई आएका छन्, सदा पोसाकमा आएका छन्, सदा पोसाकमा छन्, त्यही माथि पक्रा पुर्जी छैन, इन्काउन्टर त गर्ने होइन भोलिको दिनमा, के हो यस्तो भनेर पनि भनिसकेपछि बल्ल तल्ल त्यहाँ बसेर पक्रा पुर्जी लेखियो र त्यसपछि रवि लामिछाने त्यही राति काठमाडौँको जिल्ला परिषद कार्यालयमा राखियो र त्यसपछि त्यहाँबाट तुलसीपुर बुटवल ल्याएको थियो। अन्तिम इच्छा सोध्ने प्रहरी डिएसपी दिपक खड्का रहेका छन्। र त्यसबिन अब रवि लामिछानेको सरकार छ, रवि लामिछानेकै आफ्नै सरकार भइसकेपछि गृहमन्त्री पनि आफ्नै हो र गृहमन्त्री पनि सुदन गुरुङले पनि काहीँ कतै अब आफ्ना सभापतिलाई अन्तिम इच्छा सोध्ने, त्यही हो प्रहरीको एक्सन लिने तरिका, त्यही हो प्रहरीले भन्नुपर्ने, त्यही हो कानुनमा भर्नुपर्ने, प्रहरीले कसरी बोल्नुपर्छ, के गरेर बोल्नुपर्छ, के भाषाले बोल्नुपर्छ भन्ने त्यही तरिका हो भनेर काहीँ कतै गृहमन्त्री सुदन गुरुङ पक्राउ त गर्ने होइनन्।
भन्ने पनि अहिले चर्चा परिचर्चा र बहसका कुराहरू चलिरहेका छन्। दर्शकवृन्द, अब गृहमन्त्री मजाका भन्दा पनि डेन्जर छन्, खतरनाक गृहमन्त्री भएका छन्, एक्सनमाथि एक्सन लिइरहेका छन्। गृहमन्त्रीमा नियुक्ति भएसँगै सुदन गुरुङले दिनको एकजना पक्राउ गरिरहेका छन्। पहिलो दिन उता रवि लामिछानेलाई फसाउने ओली रमेश लेखकलाई पक्राउ गरे भने र त्यसपछि दोस्रो दिन हिजो रेखा शर्मालाई पक्राउ गरे र आज छवि रिजाललाई पक्राउ गरेका छन्। अझ भोलि कसलाई पक्राउ गर्ने हुन् भन्ने कुरा पनि आउनु बाँकी छ। अझ बारम्बार दिनहुँ एक एकजना पक्राउ गरिरहेका छन्। रवि लामिछानेको अन्तिम इच्छा सोधिसकेपछि धेरैले यसको विरोध पनि गरिरहेका थिए र सरकारी वकिलले पनि त्यसपछि सोधपुछमा ती डिएसपी दिपक खड्का तानिएका थिए। डिएसपी दिपक खड्काले आफ्नो बोलीलाई सच्याउँदै यस्तो भनेका थिए कि मैले त्यहाँ अन्तिम इच्छा सोध्न अलि जिब्रो फुस्केको हो, मैले त्यहाँ सोधेको चाहिँ मैले चाहिँ अन्तिम तयारी के छ, अन्तिम तयारी गर्नुहोस्, तपाईँ छिटो जानुहोस्, हिँड्नुहोस्, अन्तिम तयारी चाहिँ गर्नुहोस् भनेर सोधेको हो, मैले अन्तिम इच्छा चाहिँ सोधेको होइन भन्दै त्यसपछि सरकारी वकिल कार्यालयमा उनले आफ्नो बोलीलाई सच्याउँदै भनेका थिए। दर्शकवृन्द, फेरि गृहमन्त्री सुदन गुरुङले फेरि अर्को एक्सन लिएका छन्। छवि रिजाललाई पक्राउ गरेका छन्। जेनजी आन्दोलन भदौ 23 र 24 गतिको मुख्य दोषीका रूपमा छवि रिजाललाई पक्राउ गरेका छन्। तत्कालीन काठमाडौँका अधिकृत समेत रहेका, काठमाडौँ जिल्लाका अधिकृत समेत रहेका छवि रिजाललाई पक्राउ गरेको दिन प्रतिदिन सुदन गुरुङले एक एक गरी सबैले पक्राउ गरिरहेका छन् र जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्नको लागि तत्कालीन काठमाडौँ प्रमुख जिल्ला अधिकारीलाई छवि रिजाललाई पनि पक्राउ गरेको छ। दर्शकवृन्द, मङ्गलबार बिहान काठमाडौँको उपत्यका अपराध अनुसन्धानले उनलाई पक्राउ गरी काठमाडौँको जिल्ला परिषद कार्यालयमा लिएको छ र पक्राउ गरेसँगै सुविधानगर निवासबाटै उनलाई पक्राउ गरेको हो र हेलचक्राइ गरी ज्यान मार्न नहुने कसुरमा चाहिँ उनलाई पक्राउ गरिएको छ। इलामको चिया बगानले सिंहदरबारको ढोका हेरिरहेको छ। कर्णाली र सुदूरपश्चिमका ती सुन्दर पहाडहरूले अहिले पर्यटन खोजिरहेको छ। मधेसको माटोले अन्न खोजिरहेको छ। खोजिरहेको छ त केवल नेपाली जनताले समृद्ध नेपाल, सुखी नेपाली खोजिरहेको छ। अहिले नेपालमा पछिल्लो समय विकासका गतिका पूर्वाधारहरू अगाडि बढिरहेका छन्। गृहमन्त्री सरकारले यही काम गर्ने हो भने र सही दिनमा सही सुशासनका सुधारका कुराहरूमा निर्णयहरू जुन जुन गरेका छन्, सही निर्णयहरू सरकारले ती पुरा गर्ने नै हो भने देश बन्छ। देश बन्नबाट कोही पनि रोकिँदैन। 3 महिनामा त्यति धेरै काम हुन सक्छन् भने अवश्य सही दिनमा दिनको एक काम मात्र सरकारले गर्छ भने देश बन्छ। देश बन्नबाट कोही पनि रोक्दैन। ससाना कल कारखानाहरू लाई आफ्नै देशमा खोलिदियो भने, निर्माण कम्पनीहरू आफ्नै देशमा सञ्चालन गरिदियो भने कति राम्रो हुने थियो होला। देशका सबै नागरिकहरूभन्दा पनि केही प्रतिशत नागरिकले पनि आफ्नै देशमा रोजगारीको सिर्जना गर्यो भने कति राम्रो हुने थियो होला। बिस्तार बिस्तार केही पनि बन्ने हो, एकैछिनमा बटन दबाउँदै बन्ने होइन, तर बिस्तार बिस्तार सबै विकास गर्नुपर्छ। समृद्ध नेपाल, सुखी नेपाली बनाउनुपर्छ। बालेन सरकार र गृह मन्त्रालयबाट यही नै चासो छ दर्शकवृन्द। हौस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिन उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि बिदा दिनुहोला। हौस्, नमस्कार।